कृष्ण थुम्कीबाट अब नेक्स्ट डेस्टिनेसन जाँदैछौँ। अनि आज हामी अब मिनी माउन्टेन पनि घुम्ने साथीहरू। अनि बाउ छोरा स्कुटीमा अगाडि जाँदै हुनुहुन्छ। मिनी माउन्टेन आइपुग्यौँ है साथीहरू।
जे हराउँछ।
अनि छ्यामालाई दिएको थिएँ त हुन्छ अन्तिममा हराएपछि। साथीहरू ल मिनी माउन्टेन आइपुग्यौँ हामी। मिनी माउन्टेन हेर्नुहोस्, मिनी माउन्टेन आइपुग्यो होइन पापा? ल अब हामी गयौँ। ल अब हामी मिनी माउन्टेन लाग्यौँ है साथीहरू। मिनी माउन्टेनको नजारा चाहिँ यस्तो छ साथीहरू। मिनी माउन्टेन आम्मामामामा, नयाँ वर्ष त लागेकै रहेछ भनेर चाहिँ मान्छेहरू देखेर पनि थाहा भयो है साथीहरू, नयाँ वर्ष लागेकै रहेछ।
यहाँदेखि मान्छेहरू हेर्नु न किराँत
हेर्नुहोस् आम्मामामामामा, तर स्कुटी तलसम्म जानै रहेथ्यो नि, हामीले गल्ती त गरेनौँ।
नल्याएर नि
अँ भाइ टेस्टी, मेरो छोराको फेभरेट हो नि त
खाएकै छैन, खाएपछि मात्रै खानु।
नि। ओके लु जाउँ मिनी माउन्टेन। ल साथीहरू यहाँ टिकट काट्ने ठाउँ पनि रहेछ। आजभन्दा 4-5 वर्ष अगाडि आउँदाखेरि त यहाँ खुल्ला थियो, गेटहरू पनि थिएन, टिकट सिस्टम पनि थिएन। अहिले चाहिँ टिकट सिस्टम पनि भएछ साथीहरू। खुल्ने समय 8 बजे, बन्द हुने समय 6 बजे, सेवा शुल्क 20 रुपियाँ त्यस्तो रहेछ साथीहरू। श्री मिनी माउन्टेन। ल साथीहरू हाम्रो इन्ट्री हुँदैछ है अब।
जाउँ न।
टिकट नहराउनु ल, भरे फर्किँदा ल्याउनु ल।
ल साथीहरू हाम्रो इन्ट्री पनि भइसक्यो है मिनी माउन्टेनमा। साथीहरू हामी मिनी माउन्टेन आइपुग्यौँ। पछाडिको भ्यूहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् मिनी माउन्टेनको भ्यू।
मिनी माउन्टेन चाहिँ देखाउनु न, ऊ त्यहाँ छ मिनी माउन्टेन, मेन चाहिँ ऊ मिनी माउन्टेनमा
भाइ मिनी माउन्टेन जाने हो कि, तर मेरो छोराले त पहिला यो खाँदैछ नि त। भाइ मिठो छ कि छैन? Your father. साथीहरू हामी चाहिँ अब मिनी माउन्टेन आइपुग्यौँ है। हेर्नुहोस् यहाँ नजरा, यहाँ हेर्नुहोस् मिनी माउन्टेन यता हो। यहाँ हेर्नुहोस् साथीहरू कति धेरै मान्छेहरू हुनुहुन्छ। यहाँ फोटो खिच्ने कार्यक्रम पनि हुँदैछ मेरो छोराको। मेरो श्रीमानज्यूले फोटो खिच्दै हुनुहुन्छ। भाइ औ उता खेल न, गाडा गल्ली खेल। औ यहाँ फोटो खिचिदिनुहुन्छ पापाले, आउन जाउँ न छिटो एउटा फोटो खिच्नु। मेरो छोराको यहाँ धमाधम खाद्य कृत्य हुँदैछ। कस्तो धुलोले साथीहरू मलाई त हात छिनी आइसक्यो हौ। साथीहरू मिनी माउन्टेन यो चाहिँ यो सेतो सेतो माटो निस्केर चाहिँ यसको नाम मिनी माउन्टेन राखेको होला हौ कि किन?
सानो माउन्टेन भएर हौ, सानो माउन्टेन, मिनी भनेको सानो माउन्टेन,
हँ मैले इङ्ग्लिस नबुझेर हो त।
मिनी माउन्टेनको सानो सानो पहाड,
त्यही त।
सानो सानो हिमाल क्या, हिमाल व्हाइट कलरको सानो सानो।
तिमीहरूलाई चाहिँ के भयो हौ अनि हेरेर बस्यौ त मिनी माउन्टेन?
हेर कि यहाँ कसरी जाने भनेर ठुलो खोला तर्नु पर्ने छ। अनि यो माथि चुलीमा चाहिँ किन जानु?
ओ
नानीलाई चाहिँ त्यो टुप्पोमा बसेर फोटो खिच्नु त आँटो हुन्छ।
पापा छोराको यहाँ हुँदैछ साथीहरू।
हजुर साथीहरू, मेरो चाहिँ यहाँनिर अलिकति कष्टकर यात्रा हुँदो जस्तो छ है।
अब हामी चाहिँ कसरी जाने हो भन्ने हुँदैछ साथीहरू। अब यहाँ हेर्नुहोस् हामी चाहिँ यो पानी कसरी तर्ने हो यहाँ साथीहरू।
म त छलिप्प जान्छु होला हौ साथीहरू।
यो हेर्नुहोस् पानी यस्तो छ। अब हेर्नुहोस् साथीहरू यहाँ
म त खुट्टा टेकेर पनि आऊ।
यसरी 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 आउनुपर्छ है साथीहरू। ल मिनी माउन्टेन कस्तो लाग्यो? मिनी माउन्टेन नयाँ वर्षमा घुम्न आउने मान्छेलाई चाहिँ
एकदम राम्रो, एकदम राम्रो, एकदम सुपर।
हेर्नुहोस् साथीहरू मिनी माउन्टेन। ल यीदेखि देखाइदिन्छु तपाईँहरू।
Mini mountain.
तपाईँहरू पनि नजिक हुनुहुन्छ भने आएर हेर्न सक्नुहुन्छ। तर अब चाहिँ गर्मी बढेकोले गर्दा साथीहरू धेरै गाह्रो रहेछ है यो गर्मीले गर्दाखेरि।
अनि मिनी माउन्टेनमा आएको चाहिँ थुप्रो वर्ष भएछ भन्दा पनि 4-5 वर्ष भएछ हौ साथीहरू। तर घामले चाहिँ यहाँ हेर्नुहोस् साथीहरू, घामले चाहिँ बर्बाद भइने रहेछ साथीहरू। ल हिँड्नुहोस्, सुस्ना बाखिम हिँड्दै हुनुहुन्छ है साथीहरू। यहाँ हेर्नुहोस् सुस्ना बाखिम, मिस्टर कन्दङबा, जुनियर कन्दङबा खै कता हुनुहुन्छ केही थाहा छैन। मेरो चाहिँ हालत भएको छ साथीहरू, हेर्नुहोस्। आज नयाँ वर्ष, नयाँ वर्ष मनाउन आएको साथीहरू। कन्दङबाहरूको फोटो सेसन त्यहाँ हुँदैछ है साथीहरू, हेर्नुहोस्। जुनियर कन्दङबा उहाँ पोज दिँदै हुनुहुन्छ साथीहरू, हेर्नुहोस्।
के भयो?
हेर्नुहोस् साथीहरू। मिनी माउन्टेन को चढ्ने हो? पापा कहाँ जानुभएको? ओ ल साथीहरू, मिनी माउन्टेन चढ्दै हुनुहुन्छ। मेरो छोरा चाहिँ यहाँ खाजा खाँदैछ। ओ my God, यो त के अरे रोडिज। तपाईँलाई यो भिडियो चाहिँ भाइरल भएपछि रोडिजमा तपाईँलाई के अरे तपाईँ त अडिसन मात्रै होइन, सिधै फाइनलमा पनि तपाईँ सेलेक्सन हो। ओ my God, लु हेर्नुहोस् यहाँ मिस्टर खगेन्द्र कन्दङबा सफल ब्याङ्कर मात्रै होइन कि साथीहरू, सफल शक्तिशाली पुरुष पनि हुनुहुन्छ है उहाँ। हेर्नुहोस् साथीहरू, ओ my God, oh my goodness. हेर्नुहोस् साथीहरू, अब कोही कोही मान्छेले यो के गरेको नि, बर्कतमा बुटा खुट्टामा जुत्ता के अरे एउटा उखान त्यस्तै भयो। लु हेर्नु साथीहरू, अब यो यसलाई के भन्नु क्या साथीहरू। लु हेर्नु साथीहरू, भाइ भाइ नो सक्दैनौ छोरा, तिमी उता जाऊ उता, आमा मामु छोराको यता हो, यता मामु छोराको यता। आमा लु हेर अब यो मान्छेहरू अब कसरी ओर्लिन्छन्। लु भयो भयो भयो, यो सक्ने नसक्ने कुरा नगर बहिनी, बरु फोटो सेसन तिमीहरू फोटो सेसनमै ठिक हुन्छौ क्या, फोटो सेसनमै ठिक हुन्छौ तिमीहरू, झरिहाल छिटो झरिहाल फोटो सेसनमा। साथीहरू हेर्नुहोस् यहाँ, हाई साथीहरू हेर्नुहोस् यहाँ यस्तो छ हो। अब कोही कोही मान्छेहरू चढ्नु नसक्ने मान्छेहरू किन चढ्नु होला, थवक्क ओर्ल त। तिमीहरू भनेको फोटो सेसनको लागि मात्रै फिट हुने मान्छे हो, रोडिजको लागि होइन। छिटो झर छिटो झर। साथीहरू यस्तो छ, के गर्नु, कसै कसैको चकचक नाटकहरू यहाँ हेर्नु है साथीहरू। चकचक पनि कति आएको, उमेर 55 मन बचपन, उमेर 55 मन बचपन चाहिँ यस्तोलाई भन्छ है साथीहरू। यहाँ हेर्नु साथीहरू, मेरो छोरा चाहिँ
अडिसनमा फेल भयो साथीहरू।
अडिसनमा फेल हुने मान्छेको यहाँ कुनै ठाउँ छैन। यहाँ रोडिज फाइनलिस्ट हेर्नु साथीहरू, यहाँ हेर्नु।
फोटो क्लिक गरिदिनु एउटा।
उहाँ चाहिँ, उहाँको बारेमा भन्नुपर्दा चाहिँ उहाँ चाहिँ खगेन्द्र कन्दङमा हुनुहुन्छ। उहाँ चाहिँ कुशल ब्याङ्कर मात्रै होइन, उहाँ चाहिँ
पेन्टरदेखि ल्याएर आमामा यो भिडियो के अरे भ्लगमा के के भइसक्नु भइसक्यो है।
अब के भन्नु, मान्छे हेर्नु कि भिडियो बनाउनु कि कस्तो तनावमा डाल्नु भएको हौ मलाई। वैशाख 1 गते तपाईँ झरिहाल्नुहोस् त बिस्तारो, पख्नु म आउँछु। साथीहरू हेर्नुहोस् साथीहरू, उमेर 55 मन बचपन भनेको यस्तोलाई भन्छ। लु हेर्नु साथीहरू, यो अब के गर्नु, लु हेर्नु है। अब अहिले भनौँ भने सभा पोखरी पुगेर आएको मान्छे म हो भनेर भनिहाल्नुहुन्छ होइन। लु हेर्नु साथीहरू, चकचक पनि हौ, कति धेरै चकचक आउँछ क्या।
कहाँ सक्छु नि भाइ म।
यहाँ हेर्नु साथीहरू, मेरो छोरा बिचरा गलेर के के खाँदैछ। अब हेर्नु साथीहरू, फेरि अब यहाँ कता कता लाग्नुभएको नि, कता कता लाग्नुभएको। मेरो त क्यामेरा घुमाउँदा घुमाउँदै टाउकै दुखिसक्यो। लु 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 चकचक हेर्नुहोस् यहाँ।
साथीहरू, हामी चाहिँ अब मिनी माउन्टेनबाट फर्केको। धेरै भएर नि गर्मी पनि भयो साथीहरू, धेरै भिडभाड हो हल्ला। फेरि अब अघिदेखि हिँडेको गरेकोले मेरो छोरा थाकेर अब खेल्नु नसक्ने, भोक लाग्यो भन्दैछ। त्यही भएर अब उसलाई खाजाहरू पनि खुवाउनु पर्यो नि त साथीहरू। ल अब हामी चाहिँ घर निस्केको, फर्केको हामी। अब खाजा खाँदै घरतिर जानुपर्छ होला साथीहरू। आयो नि त भाइ, नखेल्ने। म मेरो छोराको पसिना हेर्नुहोस् साथीहरू, यहाँ हेर्नुहोस् बिचरा मेरो छोरा पसिना हेर। खलखली यहाँ गाल्लाभरि। अब फर्किने होइन? भिडभाड हो हल्लाले। ल साथीहरू, अब हामी फर्केको है। हेर्नु डान्स अन्तिममा जाने बेलामा हेर्नुहोस्, डान्स हेर्नुहोस् साथीहरू, अन्तिममा लु, अन्तिममा मिनी माउन्टेनको डान्स ल। हेर्नु साथीहरू, यस्तो छ हल्ला खल्ला, डान्स जाँदैछ यहाँ। अब फर्किने, मेरो छोरा साह्रै गलेको छ अरे। कहाँ हिँडेको फेरि? खेल्ने अरे
हेर्न।
मेरो छोराले फेरि हेर्ने अरे हो। म त यो हेर्दाखेरि एकदम टाउको दुखेर आउँछ साथीहरू। मेरो छोराले हेर्छ अरे, खेल्न चाहिँ सक्दैन कि मेरो छोरा, तर खेल्ने भाइ हेऱ्यो कि हेऱ्यो भयो त। अनि अब खाइसकेको, त्यत्रो खाइसकेको भाइ पेट दुख्छ। मेरो छोराले त हेर्नु साथीहरू यत्रो खाइसकेछ नि। पापाले के भन्दै हुन्छ भन्नुहोस् त पापा? गर्मीले म त यहाँ हेर्नु त, अनि भाइले यत्रो खाइसकेछ। अब जाने ल ल पापा, छोराले एकचोटि अब हाई बाई भनिदिनु न त भाइ, एकचोटि सब्सक्राइब के गर्ने भन।
लाइक एन्ड सब्सक्राइब गर्नुहोस् होला, हामी भोलि पनि आउँछौँ। Bye bye.
भोलि कहाँ आउने? मिनी माउन्टेनमा आउने?
फेरि बाई बाई।
ओके
होइन, अर्पणको सानो कार्यालयतिर हामी जाँदैछौँ।
लु। अर्पण यहाँ भिरकुटी बस्दाखेरि कति सङ्गीताकोमा जान्थे आउँथे। लु हेर साइली बहिनी, यही भिडियोबाट हेर्ला, हामी फर्किँदैछौँ।
आउँछु आउँछु भन्थे, आउँछु आउँछु भन्थे, आउन कहिले जुरेन। हेर हामी पनि फेरि अचानक आइपुग्यौँ हौ।
आज हामी
आज त आउँथ्यो पनि होला यता भनेको भए त। आज अचानक जुरो फेरि यस्तै हुन्छ क्या, केही कुरा प्लान गऱ्यो भने हुँदैन, अनप्लान हिँड्यो भने यसरी हुन्छ।
अनि अनप्लान
यो पुलमा आएर हामीले फोटो खिचेको थियौँ अबै।
टिकटक बनाएको थियौँ होइन।
आजभन्दा 5 इयर्स अगाडि नै होला हौ।
आज अचानक जुरो फेरि अब साइली बहिनी आज आउने मन पनि गरिन। अब ठिकै छ, नेक्स्ट टाइम हामी लागि फेरि कुनै बेला आउनुपर्छ।
ओ my God, मन्दिर हेर्नु यहाँ खाली पूजा कुनै देखेको थिएन, यस्तो गरेर लाल चक्कर त छैन।
लु हेर साइली बहिनी, यही भिडियोबाट हेर ल। हेर अब यहाँ हाम्रो के अरे टेके फुपाजुको घर जाने बाटो, हाम्रो सङ्गीता बहिनीको घर जाने, फुपूको फुलकुमारी फुपूको घर जाने बाटो यही हो। अब हामी लाग्यौँ। हामी लाग्यौँ, त्यतिखेर कति हिँडेको यो बाटो। अब हामी लाग्यौँ आफ्नो गन्तव्यतिर। अब यताको बाटो कता कता छ, बाउ छोरा उता लाग्नुभयो, अब हामी पनि लाग्यौँ। बाउ छोरा जता जता हामी त्यता त्यता। आज नयाँ बाटो एक्सप्लोर गराउँदै हुनुहुन्छ। यो बाटो चाहिँ म पनि हिँडेको थिइनँ।
आउनमा रोडी हुने बाटो रहेछ फेरि।
यो बाटो चाहिँ म पनि हिँडेको थिइनँ है साथीहरू। आज यो बाटो पनि हिँड्दैछौँ। अब यस्तै पाराले हो भने चाहिँ
हिमालयन रोडिजमा पक्कै पनि हामी अट्छौँ सेलेक्ट।
बहिनी तिम्रो 70 लाखको स्कुटी, 70 लाखको स्कुटीको माया गर, मलाई चाहिँ न पछाडि नझार ल। आज फेरि 70 लाखको स्कुटीको माया हुन्छ भरे दिदीलाई पङ्गै तल झारिरहेको भन्दा म फेरि भिडियो बनाउँदैछु, समाउनु पनि पाएको छुइनँ मान्छेलाई स्कुटीलाई।
मलाई सानोमा ड्याडीले साइकलदेखि झारेर जस्तो गयो जस्तो भयो।
म फेरि यहाँ एउटा हातले झोला, एउटा हातले क्यामेरा फोन छ मेरो, फेरि यो 1 करोडको फोन हराउँछ नि फेरि।
साथीहरू फेरि सुन्नु न,
म त अनि दिदी फोनको मायाले, बहिनी 70 लाखको स्कुटीको मायाले म भरे बङ्ग झरिराखेँ भने त बर्बाद हुन्छ। त्यही भएर ल साथीहरू, अब एकछिनमा
बाउको छोरी हो नि फेरि म त। बाउले मलाई पनि छोडिराखेर जानुभएको हुँदा हुँदा कान्छा अङ्कललाई पनि स्कुटीबाट पो त अङ्कललाई त स्कुटीबाट छोडिराखेर ल भरे कान्छा ओर्लियो भने त कान्छा त
कान्छा त छैन, स्कुटीमा छोडिराखेर जानुभयो।
यो चाहिँ हाम्रो कान्छा अङ्कलले पनि कान्छा अङ्कलको लागि पुरै डेडिकेट गरेको है कान्छा अङ्कल।
अनि भरे फेरि बाउको त छोरी हुनु पर्यो, भरे छोरीले पनि दिदीलाई सर्लक्कै झारिरहेको भने त मेरो त बिजोग हुन्छ त हौ फेरि।
ल दिदी घर आइपुग्यो ओर्लिनु भन त दिदी त छैन। भेनाले फेरि
आयो होइन, कुन बाटो आएँ म हामी, म त डर पो लाग्छ है, यतातिर त हात्ती घारीहरू पनि हुन्छ र कतातिर आइगयो नि बाबा यो रोड देखेर। ए तेरिका, आज म कहाँ झर्छु जस्तो आज चाहिँ
होइन, म त खोला खोला आएको जस्तो लाग्छ।
कहाँ झर्छु जस्तो लागिरहेछ हौ खै, कहाँदेखि ल्याउनु भयो ल्याउनु भयो यो बाटो, यो बाटो म कहिले हिँडेको थिइनँ। मलाई त डर पो लाग्दैछ हौ, हात्ती घारीमा त हामी आएनौँ भनेर। खोला किनार छ, खै कता ल्याउनु भयो ल्याउनु भयो। अँ? यो खै किनार किनारको बाटो, खोलाको, खोला पनि होइन हौ, के हौ?
त्यति त अफिस लागिरहेको रहेछ, हेर्नु त तर आज 1 बजे पनि छुट्टी हुँदैन रहेछ ल। त्यति अफिस लागिरहेको रहेछ नि।
अफिस लागिरहेको रहेछ यहाँ, अङ्कल अफिस लागिरहेको रहेछ। ठिकै छ, हामी नेपालीहरूको अब मौलिक जागिर, मौलिक अफिस जे भने पनि यही हो नि त। हामी नेपालीहरू श्रमजीवी हो नि त, अनि श्रमजीवीलाई के छुट्टी, के अफिस, के जागिर। हामी श्रमजीवी मान्छेलाई जहिले कामै काम।
संस्कृति। होइन, कहाँ ल्याइस्यो हौ भेना हजुरले, कहाँ ल्याइस्यो? यस्तो कुनै गाडी पनि नपुगेको बाटो जस्तो।
आज त घुमघाम त गर्ने नै भनेर आएको, तर यो लास्टै घुमघाम भयो साथीहरू।
खाल्टामा खुल्टुमा खुट्टाको ढिक्को पर्छु क्या, त्यही भएर मलाई ल्याउनु भएको स्कुटीमा जानु हुने।
अब
मकै घारीमा लाग्नु भयो है साथीहरू।
ऊ, कस्तो राम्रो मनै बनिरहेछ यहाँ फेरि। खै यो बाटो हिँड्नु भएको थियो कि थिएन कि केही थाहा छैन।
कुन बाटो लाग्नुभयो?
आयो।
एक्सर्साइज साली र बुढीले गरेन भनेर एकै दिनमा वर्षको एक्सर्साइज गराउने बाटो ल्याउनु भयो त हौ।
अरू कुरा त्यस्तै हो कि म त मेरो बहिनीको 70 लाखको स्कुटी चाहिँ सर्भिसिङ गर्नु चाँडै दिनुपर्छ होला, पिरले मरिसके। ओ my God, direct हामी चन्द्रगढी पुग्छौँ कि क्या हो?
होइन, मन्दिर छ कि उता पर?
मन्दिर?
के हो त उता?
टिन त टल्किँदैछ रातो रातो, होइन? ल यो भ्यू हेर्नुहोस्, यो ठाउँ हो, केही थाहा छैन, अत्तो पत्तो छैन, तर हामी यसरी फर्किँदैछौँ है साथीहरू, हेर्नुहोस्। हामी यस्तो बाटोमा फर्किँदैछौँ साथीहरू, यसरी फर्किँदैछौँ कि तपाईँहरूलाई वर्णन गरेर वर्णन गर्न सक्दिनँ म यो बाटोको। आमामामामा, यो स्याउ स्याउ गर्ने किरा कति कराएर छ यो माथिको।